लोकसेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको सेट 40मा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यदि योभन्दा अगाडिका भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब समेत गरिदिनुहोला। सुरुको टपिक रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या। प्रश्न नम्बर 1 मा रहेको छ दक्षिण ध्रुवीय महासागर भनेर कुन महासागरलाई चिनिन्छ? Option number A Sumeru, B Andhra, C Kumeru, D Hind. प्रश्न नम्बर 1 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी कुमेरु महासागरलाई चाहिँ दक्षिण ध्रुवीय महासागर भनेर चिनिन्छ। प्रश्न नम्बर 2 मा रहेको छ कोशी प्रदेशको ठूलो जिल्ला ताप्लेजुङ हो भने सानो जिल्ला कुन हो? Option number A Terhathum, B Morang, C Sunsari, D Ilam. प्रश्न नम्बर 2 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए तेह्रथुम चाहिँ कोशी प्रदेशको सानो जिल्ला हो, जहाँ ताप्लेजुङ चाहिँ ठूलो जिल्ला रहेको छ। प्रश्न नम्बर 3 मा रहेको छ समूह आई र समूह आईआई बीच जोडा मिलाउनुहोस्। समूह आईमा रहेको छ 1मा हरित क्रियामा प्रभाव पत्ता लगाउने, 2मा अम्ल वर्षाको अवधारणा, 3मा सीएफसी ग्यास उत्पादन, 4मा पर्यावरण पर्यटनको अवधारणा। समूह आईआईमा रहेको छ एमा अर्थिनिस, बीमा डाक्टर थोमस स्मिथ, सीमा रबर्ट एंगस स्मिथ र डीमा हेक्टर स्वालेस लास्कोरेन। सही जोडा के हो? प्रश्न नम्बर 3 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 1 को 1, 2 को सी, 3 को बी र 4 को डी। हरित क्रियामा प्रभाव पत्ता लगाउने अर्थिनस नै हुन्। अम्ल वर्षाको अवधारणा रबर्ट एंगस स्मिथले पत्ता लगाए भने सीएफसी ग्यास उत्पादन चाहिँ डाक्टर थोमस मिजले पत्ता लगाए। पर्यावरण पर्यटनको अवधारणा चाहिँ हेक्टर स्वालेस लास्कोरेनले पत्ता लगाएका हुन्। प्रश्न नम्बर 4 मा रहेको छ नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? अप्सन नम्बर ए 0.82%, बीमा 0.92%, सीमा 1.02% र डीमा 1.12%। प्रश्न नम्बर 4 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 0.92% चाहिँ नेपालको जनसङ्ख्या वृद्धि दर रहेको छ। प्रश्न नम्बर 5 मा रहेको छ कमला नदीको उद्गम स्थल कुन हो? Option number A Sindhuligadhi, B Ilam, C Dhankuta, D Kanchanpur. प्रश्न नम्बर 5 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सिन्धुलीगढी चाहिँ कमला नदीको उद्गम स्थल रहेको छ। अर्को टपिक रहेको छ इतिहास र संस्कृति। प्रश्न नम्बर 6 मा रहेको छ अस्ट्रेलिया कुन खोजकर्ताले पत्ता लगाएका थिए? Option number A Christopher Columbus, बीमा क्याप्टेन जेम्स कुक, सीमा भास्को डी गामा र डीमा जोन डेभिस। प्रश्न नम्बर 6 को करेक्ट आन्सर रहेको छ क्याप्टेन जेम्स कुकले चाहिँ अस्ट्रेलिया पत्ता लगाएका थिए। यस्तै प्रश्न नम्बर 7 मा रहेको छ श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ? Option number A Drona Parva, B Bhishma Parva, C Virat Parva, D Shanti Parva. प्रश्न नम्बर 7 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी भीष्म पर्व अन्तर्गत चाहिँ श्रीमद् भागवत गीता महाभारत अन्तर्गत पर्ने गर्दछ। प्रश्न नम्बर 8 मा रहेको छ राजा दशरथकी रानीको नाम के हो? Option number A Kaushalya, B Kaikeyi, C Sumitra, D माथिका सबै। प्रश्न नम्बर 8 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ राजा दशरथकी पत्नी थिए कौशल्या, कैकेयी र सुमित्रा। प्रश्न नम्बर 9 मा रहेको छ घर जमिन बेचबिखन गर्न बन्धक राख्न पाइने व्यवस्था ल्याउने राजा को हुन्? Option number A Jayasthiti Malla, B Yognarendra Malla, C Gunakamadeva र डी जयप्रकाश मल्ल। प्रश्न नम्बर 9 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए जयस्थिति मल्ल चाहिँ घर जमिन बेचबिखन गर्न र बन्धक राख्न पाइने व्यवस्था ल्याउने राजा रहेका थिए। प्रश्न नम्बर 10 मा रहेको छ महाभारतकालीन चर्चित सहर इन्द्रप्रस्थ आज के नामले चिनिन्छ? Option number A Naya Delhi, B Rajasthan, C Banaras, D Chandigarh. प्रश्न नम्बर 10 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए नयाँ दिल्ली भनेर चाहिँ महाभारतकालीन चर्चित सहर इन्द्रप्रस्थलाई आज चिनिने गरिन्छ। प्रश्न नम्बर रहेको छ आर्थिक पक्ष र विकासबाट 11 मा आर्थिक वर्ष 2082-83 मा बजेटबाट राजस्वमा कति प्रतिशत स्रोत व्यवस्थापन गरिएको छ? अप्सन नम्बर ए 67.74%, बीमा 66.74%, सीमा 66.95% र डीमा 65.74%।
प्रश्न नम्बर 11 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 66.95% चाहिँ आर्थिक वर्ष 82-83 मा बजेटबाट राजस्वमा स्रोत व्यवस्थापन गरिएको छ। प्रश्न नम्बर 12 मा रहेको छ टेम्परेट फ्रुट्स के के हुन्? अप्सन नम्बर ए सुन्तला, स्याउ, नास्पाती, ज्यामिर, निबुवा आदि, बीमा आँप, केरा, लिची, भुइँकटर, उखु आदि, सीमा क र ख दुवै, डीमा कुनै पनि होइन। प्रश्न नम्बर 12 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सुन्तला, स्याउ, नास्पाती, ज्यामिर, निबुवा आदि चाहिँ टेम्परेट फ्रुट्स रहेका छन्। प्रश्न नम्बर 13 मा रहेको छ लुम्बिनी भ्रमण वर्ष कहिले मनाइयो? अप्सन नम्बर ए सन् 2010, बीमा सन् 2011, सीमा सन् 2012 र डीमा सन् 2013। प्रश्न नम्बर 13 को करेक्ट आन्सर रहेको छ सन् 2012 मा चाहिँ लुम्बिनी भ्रमण वर्ष मनाइयो। प्रश्न नम्बर 14 मा रहेको छ लगानी बोर्डका अध्यक्ष को रहने व्यवस्था छ? अप्सन नम्बर ए उद्योग मन्त्री, बी उद्योग सचिव, सी प्रधानमन्त्री, डी गृहमन्त्री। प्रश्न नम्बर 14 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी प्रधानमन्त्री चाहिँ लगानी बोर्डको अध्यक्ष रहने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 15 मा रहेको छ नेपालसँग हवाई सम्झौता गरेको पहिलो मुलुक कुन हो? Option number A Pakistan, B Bharat, C Australia र डी नर्वे। प्रश्न नम्बर 15 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी भारत चाहिँ नेपालसँग हवाई सम्झौता गरेको पहिलो मुलुक रहेको छ। यस्तै अर्को टपिक रहेको छ शासन पद्धति र संविधान। प्रश्न नम्बर 16 मा रहेको छ फौजदारी कानुन भन्नाले के बुझिन्छ? अप्सन नम्बर ए व्यापारसँग सम्बन्धित कानुन, बी अपराध र सजायसँग सम्बन्धित कानुन, सी मानव अधिकार सम्बन्धी कानुन र डी नागरिक कानुन। प्रश्न नम्बर 16 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी अपराध र सजाय सम्बन्धी कानुन चाहिँ फौजदारी कानुन भन्ने बुझिन्छ। प्रश्न नम्बर 17 मा रहेको छ तलका मध्ये लिखित संविधान नभएको देश कुन हो? Option number A America, B चीन, सी बङ्गलादेश, डी बेलायत। प्रश्न नम्बर 17 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी बेलायत चाहिँ लिखित संविधान नभएको देश हो। प्रश्न नम्बर 18 मा रहेको छ प्रत्येक व्यक्तिलाई स्वच्छ वातावरणमा बाँच्न पाउने हक नेपालको संविधानको कतिौं धारामा उल्लेख गरिएको छ? अप्सन नम्बर ए धारा 28, बीमा धारा 30, सीमा धारा 32 र डीमा धारा 35। प्रश्न नम्बर 18 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी धारा 30 मा चाहिँ प्रत्येक व्यक्तिलाई स्वच्छ वातावरणमा बाँच्न पाउने हक नेपालको संविधानमा रहेको छ। प्रश्न नम्बर 19 मा रहेको छ विक्रम सम्वत 2015 को आम निर्वाचनमा देशभर कति निर्वाचन क्षेत्र थिए? अप्सन नम्बर ए 105, बी 109, सी 205 र डी 265। प्रश्न नम्बर 19 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 109 वटा चाहिँ 2015 को आम निर्वाचनमा देशभरि निर्वाचन क्षेत्र थिए। प्रश्न नम्बर 20 मा रहेको छ राष्ट्रिय योजना आयोगको प्रमुख को रहने व्यवस्था छ? अप्सन नम्बर ए राष्ट्रपति, बी अर्थमन्त्री, सी प्रधानमन्त्री, डी उप प्रधानमन्त्री। प्रश्न नम्बर 20 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी प्रधानमन्त्री चाहिँ राष्ट्रिय योजना आयोगका प्रमुख रहने व्यवस्था छ। यस्तै अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था। प्रश्न नम्बर 21 मा रहेको छ नेपालसँग द्वैत सम्बन्ध कायम गरेको अन्तिम बिमस्टेक मुलुक कुन हो? Option number A Bangladesh, B Bhutan, C Myanmar, D Thailand. प्रश्न नम्बर 21 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी भुटान चाहिँ नेपालसँग द्वैत सम्बन्ध कायम गरेको अन्तिम बिमस्टेक मुलुक रहेको छ। प्रश्न नम्बर 22 मा रहेको छ नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घमा स्थायी प्रतिनिधि मण्डलका नेता पठाउन सुरु गरेको हो? अप्सन नम्बर ए सन् 1956, बीमा सन् 1957, सीमा सन् 1958, डीमा सन् 1959। प्रश्न नम्बर 22 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी सन् 1959 देखि चाहिँ नेपालले संयुक्त राष्ट्रसङ्घमा स्थायी प्रतिनिधि मण्डलका नेता पठाउन सुरु गरेको हो। प्रश्न नम्बर 23 मा रहेको छ युएनओले कुन वर्षलाई अन्तर्राष्ट्रिय पुस्तक वर्ष भनेर मनाएको थियो? अप्सन नम्बर ए सन् 1972, बीमा सन् 1973, सीमा सन् 1974 र डीमा सन् 1975। प्रश्न नम्बर 23 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सन् 1972 लाई चाहिँ युएनओले अन्तर्राष्ट्रिय पुस्तक वर्ष मनाएको थियो। प्रश्न नम्बर 24 मा रहेको छ आसियानका वर्तमान महासचिव कतिौं आसियान महासचिव हुन्? अप्सन नम्बर ए 15औं, बी 14औं, सी 16औं र डी 13औं। प्रश्न नम्बर 24 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 15औं चाहिँ आसियानका वर्तमान महासचिव आसियानका महासचिव हुन्। प्रश्न नम्बर 25 मा रहेको छ कर्णाली पुल कुन देशको सहयोगमा बनेको हो? Option number A America, B चीन, सी जापान, डी भारत। प्रश्न नम्बर 25 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी जापानको सहयोगमा चाहिँ कर्णाली पुल बनेको हो। यस्तै अर्को टपिक रहेको छ विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधिहरू। प्रश्न नम्बर 26 मा रहेको छ मानव शरीरको अस्थिपञ्जर प्रणाली अन्तर्गत हात खुट्टामा जम्मा कतिवटा हाडहरू रहेका हुन्छन्? अप्सन नम्बर ए 70 70वटा, बीमा 50 50वटा, सीमा 60 60वटा, डीमा 80 80वटा। प्रश्न नम्बर 26 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 60 60वटा हाड चाहिँ मानव शरीरको अस्थिपञ्जर प्रणाली अन्तर्गत हात र खुट्टामा रहेका हुन्छन्। प्रश्न नम्बर 27 मा रहेको छ 1 क्विन्टल बराबर कति किलोग्राम हुन्छ? Option number A 10 kilogram, B 100 kilogram, C 1000 kilogram, D 250 kilogram. प्रश्न नम्बर 27 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 100 किलोग्राम चाहिँ 1 क्विन्टल बराबर हुने गरिन्छ। प्रश्न नम्बर 28 मा रहेको छ इनर्सियाको नियम न्युटनको चाल सम्बन्धी कुन नियमसँग सम्बन्धित छ? अप्सन नम्बर ए पहिलो नियम, बी दोस्रो नियम, सी तेस्रो नियम, डी कुनैसँग राख्दैन। प्रश्न नम्बर 28 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए पहिलो नियमसँग चाहिँ इनर्सियाको नियम न्युटनको चालसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 29 मा रहेको छ हमास इजरायल युद्धविराम कहिले लागू भएको थियो? अप्सन नम्बर ए 2025 जनवरी 17मा, बीमा 2025 जनवरी 18, सीमा 2025 जनवरी 19 र डीमा 2025 जनवरी 20। प्रश्न नम्बर 29 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 2025 जनवरी 19 मा चाहिँ हमास र इजरायल युद्धविराम चाहिँ लागू भएको थियो। प्रश्न नम्बर 30 मा रहेको छ 17औं ओस्कार अवार्डका लागि नेपालबाट सिफारिस गरिएको फिल्म कुन हो? अप्सन नम्बर ए डिग्री माइला, बीमा पुजार सार्की, सीमा साम्बाला र डीमा पूर्णबहादुरको सारङ्गी। प्रश्न नम्बर 30 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी साम्बाला चाहिँ 97औं ओस्कार अवार्डका लागि नेपालबाट सिफारिस भएको फिल्म रहेको छ। यस्तै रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन सम्बन्धी टपिक। प्रश्न नम्बर 31 मा रहेको छ विश्वमा व्यवस्थित रूपमा कार्यालयको स्थापना कतिौं शताब्दीमा भएको हो? अप्सन नम्बर ए 17औं, बी 18औं, सी 19औं र डी 20औं। प्रश्न नम्बर 31 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 18औं शताब्दीमा चाहिँ विश्वमा व्यवस्थित रूपमा कार्यालयको स्थापना भएको हो। यस्तै प्रश्न नम्बर 32 मा रहेको छ दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच तथ्य, विचार, धारणा र संवेगहरूको विनिमयलाई सञ्चार भनिन्छ, यो भनाइ कसको हो? Option number A Luther Gulick, B Newman र Sumner, C John Milton, D कुनै पनि होइन। प्रश्न नम्बर 32 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी न्युमन र समर चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिबीच तथ्य, विचार, धारणा र संवेगहरूको विनिमयलाई सञ्चार भनिन्छ भन्ने भनाइ रहेको छ। प्रश्न नम्बर 33 मा रहेको छ What are the advantage of the formal communication? Option number A, it helps in maintaining discipline. B मा it ensure orderly flow of communication. C मा coordinating in nature. D मा all of the above. प्रश्न नम्बर 33 को करेक्ट आन्सर रहेको छ option number D all of the above चाहिँ एडभान्टेज अफ फर्मल कम्युनिकेसन रहेका छन्। प्रश्न नम्बर 34 मा रहेको छ कर्मचारी व्यवस्थापनको प्रमुख उद्देश्य के हो? अप्सन नम्बर ए कर सङ्कलनमा अभिवृद्धि गर्नु, बीमा सक्षम जनशक्ति छनौट र व्यवस्थापन गर्नु, सीमा सङ्गठनको कार्यालय प्रक्रियामुखी बनाउनु, डीमा माथिका सबै। प्रश्न नम्बर 34 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सक्षम र जनशक्ति छनौट र व्यवस्थापन गर्नु चाहिँ कर्मचारी व्यवस्थापनको प्रमुख उद्देश्य रहेको छ। प्रश्न नम्बर 35 मा रहेको छ सङ्गठनमा अनुशासनको कमी भएमा के हुन्छ? अप्सन नम्बर ए उत्पादनशीलता वृद्धि, बी उच्च मनोबल, सी सङ्गठनात्मक एकता कायम, डी न्यून उत्पादन। प्रश्न नम्बर 35 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी न्यून उत्पादन चाहिँ सङ्गठनमा अनुशासनको कमी भएमा हुने गर्दछ।
अर्को टपिक रहेको छ व्यवहारिक गणिततर्फ। प्रश्न नम्बर 36 मा रहेको छ दुई संख्याहरू एक्स र वाईलाई भाग जाने सबैभन्दा ठुलो संख्या 12 भए एक्स र वाईको लस कति हुन्छ? अप्सन नम्बर ए 12 x y, बीमा 12 एक्स, सीमा 12 वाई, डीमा x y by 12। प्रश्न नम्बर 36 को करेक्ट आन्सर रहेको छ option number D x y by 12 चाहिँ लस एक्स वाईको हुने गर्दछ। यस्तै प्रश्न नम्बर 37 मा रहेको छ 1.22734734734 डट को समतुल्य दशमलव संख्या हो। अप्सन नम्बर ए 1.2734, बीमा 12734 को कम्प्लिमेन्ट, सी 1.2734 को कम्प्लिमेन्ट, डीमा 1.27342734 को रहेको छ। प्रश्न नम्बर 37 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 1.2734 को कम्प्लिमेन्ट चाहिँ 1.273473473 4 को समतुल्य दशमलव संख्या रहेको छ। प्रश्न नम्बर 38 मा रहेको छ एउटा विद्यार्थीलाई कुनै परीक्षा पास गर्न पूर्णाङ्कको 33% अङ्क प्राप्त गर्नुपर्नेछ। उसले 125 अङ्क ल्याएर 40 अङ्कले फेल भयो भने पूर्णाङ्क कति थियो होला? अप्सन नम्बर ए 400, बी 500, सी 300 र डी 600। प्रश्न नम्बर 38 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 500 पूर्णाङ्कको चाहिँ थियो होला। यस्तै प्रश्न नम्बर 39 मा रहेको छ कुनै धनराशिको 3 वर्षमा वार्षिक 15% ब्याज र वार्षिक 10% ब्याज दरमा प्राप्त हुने ब्याजहरूको अन्तर र रु 750 भए सो धनराशि कति होला? Option number A Rs 5000, बीमा Rs 4000, सीमा 3000 र डीमा 2000। प्रश्न नम्बर 39 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 5000 चाहिँ सो धनराशि रहेछ होला। यस्तै प्रश्न नम्बर 40 मा रहेको छ पाँचवटा संख्याहरूको मध्यक 50 छ। यदि एउटा संख्या 40 हुनुपर्नेमा 50 भएकाले सही मध्यक कति होला? अप्सन नम्बर ए 48, बी 49, सी 50 र डी 51। प्रश्न नम्बर 40 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 48 चाहिँ सही मध्यक होला। प्रश्न नम्बर रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञानबाट 41 मा रहेको छ सार्वजनिक संस्थानको सफलताका लागि कुन कुरा आवश्यक पर्दछ? अप्सन नम्बर ए विदेशी लगानीको नियन्त्रण, बीमा स्वतन्त्रता र पारदर्शिता, सीमा पूर्ण निजी लगानी, डीमा सरकारबाट पूर्ण स्वतन्त्रता। प्रश्न नम्बर 41 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी स्वतन्त्रता र पारदर्शिता चाहिँ सार्वजनिक संस्थानको सफलताको लागि आवश्यक पर्ने गर्दछ। प्रश्न नम्बर 42 मा रहेको छ संस्थागत सामाजिक उत्तरदायित्व कसले निर्धारण गर्दैन? अप्सन नम्बर ए शेयरधनीहरू, बी ग्राहकहरू, सी कर्मचारीहरू, डी माथिका सबैले। प्रश्न नम्बर 42 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबैले चाहिँ संस्थागत सामाजिक उत्तरदायित्व निर्धारण गर्दैन। यस्तै प्रश्न नम्बर 43 मा रहेको छ समाज सीमित स्रोत साधनको सन्तुलित वितरण संस्थागत सुशासनको कुन आयाम अन्तर्गत पर्दछ? अप्सन नम्बर ए वातावरणीय आयाम, बीमा आर्थिक आयाम, सीमा नैतिक आयाम, डीमा राजनैतिक आयाम। प्रश्न नम्बर 43 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी आर्थिक आयाम चाहिँ सीमित स्रोत साधनको सन्तुलित वितरण संस्थागत सुशासनको आयाम अन्तर्गत पर्दछ। यस्तै प्रश्न नम्बर 44 मा रहेको छ आर्थिक समानता ल्याउन सार्वजनिक संस्थानले के गर्छ? अप्सन नम्बर ए सामाजिक सुरक्षा कार्यक्रम चलाउने, बीमा व्यापारीको नाफा बढाउने, सीमा पर्यटन मात्र प्रवर्धन गर्ने, डीमा माथिका सबै गर्ने। प्रश्न नम्बर 44 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सामाजिक सुरक्षा कार्यक्रम चलाउने चाहिँ आर्थिक समानता ल्याउन सार्वजनिक संस्थानले गर्ने गर्दछ। प्रश्न नम्बर 45 मा रहेको छ निजीकरणले कुन कुरामा सुधार ल्याउन अपेक्षित हुन्छ? अप्सन नम्बर ए काम गर्ने गति, बीमा सरकारको ऋण, सीमा भ्रष्टाचार, डीमा सेवा र उत्पादनको गुणस्तर। प्रश्न नम्बर 45 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी सेवा र उत्पादनको गुणस्तर चाहिँ निजीकरणको कुरामा सुधार ल्याउन अपेक्षित हुन्छ। प्रश्न नम्बर 46 मा रहेको छ सार्वजनिक संस्थानमा हस्तान्तरणको उद्देश्य के हो? अप्सन नम्बर ए कर्मचारीलाई दण्डित गर्नु, बी कर उठाउनु, सी कार्यक्षमता र अनुभव विस्तार गर्नु, डी बजेट निर्धारण गर्नु। प्रश्न नम्बर 46 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी कार्यक्षमता र अनुभव विस्तार गर्नु चाहिँ सार्वजनिक संस्थानमा स्थानान्तरणको उद्देश्य रहेको छ। यस्तै प्रश्न नम्बर 47 मा रहेको छ, आर्थिक कार्य सञ्चालनको विधि निर्धारक मुख्य कानुनको रूपमा कुन कानुन रहेको छ? अप्सन नम्बर ए आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, बीमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, सीमा सार्वजनिक खरिद ऐन 2063, डीमा सार्वजनिक खरिद नियमावली 2064। प्रश्न नम्बर 47 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 चाहिँ आर्थिक कार्य सञ्चालनको विधि निर्धारक कानुन मुख्य कानुनको रूपमा रहेको छ। प्रश्न नम्बर 48 मा रहेको छ, सार्वजनिक संस्थानमा कर्मचारीको भुक्तानी व्यवस्थापन कुन प्रक्रियामा पर्छ? अप्सन नम्बर ए बजार व्यवस्थापन, बीमा मानव संसाधन व्यवस्थापन, सीमा उत्पादन व्यवस्थापन, डीमा वित्त व्यवस्थापन। प्रश्न नम्बर 48 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी मानव संसाधन व्यवस्थापन चाहिँ सार्वजनिक संस्थानमा कर्मचारीको भूमिका पेरोल व्यवस्थापनमा पर्ने गर्दछ। प्रश्न नम्बर 49 मा रहेको छ, धितोपत्र बोर्डलाई कुन निकायले निगरानी गर्दछ? अप्सन नम्बर ए नेपाल राष्ट्र बैंक, बी नेपाल सरकार, सी नेपाल धितोपत्र बोर्ड, डी अर्थ मन्त्रालय। प्रश्न नम्बर 49 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी नेपाल सरकार। प्रश्न नम्बर 50 मा रहेको छ, नेपाल राष्ट्र बैंकले कुन निकाय अन्तर्गत पर्दछ? अप्सन नम्बर ए नेपाल सरकार, बी अर्थ मन्त्रालय, सी राष्ट्रिय योजना आयोग, डी नेपाल बैंक लिमिटेड। प्रश्न नम्बर 50 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी अर्थ मन्त्रालय अन्तर्गत नेपाल राष्ट्र बैंक पर्ने गर्दछ। आजको सेटमा के कति क्वेसनहरू मिलाउनु भयो, नेक्स्ट भिडियो लिएर आउने नै छौँ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।